हास्य कलाकार जितु नेपाल मुन्द्रे दीपक दिपाको टिमबाट अलग भएपछि करिब 3वटा नेपाली फिल्महरूमा देखिसकेका छन्। ह्यारीकी प्यारी, कारसाङ र ज्वाइँसाब जस्ता फिल्महरूमा अभिनय गरे पनि ती चलचित्रले बक्स अफिसमा अपेक्षित व्यापार गर्न सकेनन्। यद्यपि यसले जितु नेपालको अभिनय क्षमतामाथि प्रश्न भने उठाउन सकेन। अब जितु नेपाल फेरि एकपटक नयाँ फिल्म I'm जितु बहादुर लिएर दर्शकमाझ आउँदैछन्। यस फिल्ममा जितु नेपाल स्वयं मुख्य भूमिकामा रहनेछन् भने लोकप्रिय अभिनेत्रीहरू प्रियङ्का कार्की र वर्षा राउत नायिकाको रूपमा देखिनेछन्। हालै जितु नेपालले सामाजिक सञ्जालमा एउटा भिडियो सार्वजनिक गरेका छन्, जसमा उनी सर्कसको परिवेशमा जोकरको मेकअप गरिरहेको देखिन्छ। उनले किन जोकरको भूमिका निर्वाह गर्दैछन् भन्ने कुरा अहिलेसम्म सार्वजनिक गरिएको छैन। यो कथा अनुसारको आवश्यकता हो कि कुनै विशेष सन्देश बोकेको पात्र हो भन्ने विषयमा दर्शकमाझ कौतूहलता बढेको छ। जितु नेपाल हरेक पात्रमा सहज रूपमा घुलमिल हुने कलाकारका रूपमा परिचित छन्। उनको धेरै पुरानो फिल्म दर्पण छाया आज पनि दर्शकमाझ उत्तिकै लोकप्रिय छ। त्यसैगरी छक्का पन्जा र छमाया छपक्कै जस्ता सुपरहिट फिल्म मार्फत उनले आफ्नो अभिनय क्षमतालाई पटक पटक प्रमाणित गरिसकेका छन्। यसकारण अघिल्ला केही फिल्मले अपेक्षित सफलता नपाए पनि आइएम जितु बहादुरले जितु नेपालको करियरमा नयाँ मोड ल्याउने अपेक्षा गरिएको छ। जोकरको भूमिकाले फिल्मको कथामा कस्तो प्रभाव पार्छ भन्ने कुरा फिल्म प्रदर्शन भएपछि मात्र थाहा हुनेछ। दर्शकहरू अहिले जितु नेपालको यो नयाँ अवतार र फिल्मको कथावस्तुलाई लिएर निकै उत्सुक भएका छन्। तपाईँहरू पनि जितु नेपाल अर्थात् मुन्द्रेको यो नयाँ आउन लागेको फिल्म I'm जितु बहादुर हेर्नका लागि कतिको एक्साइटेड हुनुहुन्छ, कमेन्ट गर्नुहोस्।